हेलो साथीहरू, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। पछिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ एक्सर्साइज 2 सम्म चाहिँ गरेको थियौँ। यो चाहिँ हाम्रो थर्ड एक्सर्साइज हुनेछ है। तपाईँले यहाँ जुन अगाडि देखिरहनु भएको छ डायग्राम, यसैको चाहिँ आज हामी 3D बनाउँछौँ। यो चाहिँ हाम्रो हेर्दाखेरि ठ्याक्कै स्टेयर केस जस्तो देखिरहेछ होइन, स्टेयर जस्तो देखिरहेछ। आज हामी यसैको चाहिँ 3D diagram बनाउँछौँ है त। 3D बनाउनुभन्दा पहिला चाहिँ हामीले यसको 2D sketch बनाउनुपर्छ, त्यो तपाईँलाई थाहै होला। ल हामी चाहिँ अब अगाडि बढौँ है त। त्यसको लागि चाहिँ पहिला चाहिँ म चाहिँ यहाँनिर चाहिँ एसडब्लु आइसोमेट्रिक थियो, यसलाई चाहिँ म हटाएर चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ लेफ्टमा जान्छु होइन। लेफ्टमा गएपछि अब लेफ्ट साइडमा चाहिँ म चुज गर्नेछु। अब चाहिँ यहाँनिर चाहिँ म चाहिँ रेक्ट्याङ्गल चाहिँ यसरी आरइसी रेक लिन्छु, डी इन्टर गर्छु र हाम्रो चाहिँ हाइट र ब्रेथ हाल्नुपर्ने हुन्छ है त। ब्रेथ चाहिँ हाम्रो 72 होइन, 72 इन्टर र अर्को हाइट चाहिँ हाम्रो 48 इन्टर। ल हाम्रो यो बनिसकेको छ। अब यहाँनिर चाहिँ म चाहिँ पोलिलाइनको कमान्ड चाहिँ युज गरेर चाहिँ यहाँबाट माथि कति छ हाम्रो 16 छ, यता हेर्दाखेरि 24 छ। यो अहिले तपाईँले कुनको बनाएर जस्तो लाग्दो होला, यो अहिले ठ्याक्कै बनेपछि तपाईँले देखिहाल्नुहुन्छ हेर्नु है त। पोलिलाइन लियौँ, 16 24 16, फेरि यता फेरि 24 र यहाँ माथि फेरि 16 गरेर इन्टर गर्नु होला। यति गरिसकेपछि अब चाहिँ तपाईँले चाहिँ यहाँबाट लेफ्टमा क्लिक गरेर एसडब्लु आइसोमेट्रिक गर्दा नि हुन्छ, नत्र यहाँनिर चाहिँ तपाईँले होममा क्लिक गर्नु भने पनि यो आइसोमेट्रिकै बन्छ है त। यसलाई चाहिँ म चाहिँ मुभ गरेर अलिक तलतिर ल्याउँछु, बनाउन सजिलो होस् भनेर होइन। र अब यो सेडेड विथ एजलाई मैले सेडेड विथ ग्रे गरेँ है त एकछिनको लागि। अब यहाँनिर चाहिँ मैले चाहिँ के गर्नु पर्यो त, हामीले चाहिँ एक्सट्रुड गर्नु पर्यो। यसलाई चाहिँ पुरैलाई गर्ने हो, त्यही भएर मैले प्रेस पुल लिइरहेन होइन, पहिला पुरैलाई गर्नुपर्ने छ, त्यही भएर मैले चाहिँ एक्सट्रुड लिएँ र यसमा क्लिक गरेर चाहिँ इन्टर गरेपछि कति जाने भनेर सोध्छ। अब हाम्रो यो पुरा लेन्थ चाहिँ हाम्रो कति छ त 104 छ, त्यही भएर हामी चाहिँ 104 जान्छौँ, इन्टर गर्नेछौँ है त 104 गरेर। अब 104 गइसकेपछि तपाईँले यहाँ फिगरमा पनि हेर्नु होला साइडमा। अब यो भागलाई हामीले काट्नु पर्यो होइन त। यो भाग हामीले चाहिँ प्रेस पुल युज गर्छौँ काट्नुको लागि जहिले पनि। अब यहाँ ल्याएपछि यो आफै हाइलाइट भएको छ। अब यहाँ क्लिक गरेर हामी भित्रपट्टिको जानु पर्यो। कति जाने भन्दाखेरि यता त आउनु भएन होइन, भित्र जानु पर्यो। भित्र जानको लागि चाहिँ हामीले चाहिँ पुरै 104 जाँदैनौँ है, पुरै 104 गयौँ भने यो पुरै काटिन्छ। हामीलाई यति भाग बाँकी, यहाँ बाँकी रहेको भाग यताबाट पछाडिबाट हेर्दै आउने हो भने बाँकी रहेको भाग चाहिँ हाम्रो चाहिँ कति छ त, बाँकी रहेको भाग चाहिँ हाम्रो 24 छ भनेपछि 104मा 24 घटाउँदाखेरि 80 बाँकी रह्यो। अब हामी चाहिँ यो चाहिँ 80 चाहिँ इन्टर गरेपछि चाहिँ हाम्रो ठ्याक्क यसरी चाहिँ बनेको छ है त। यो हाम्रो यो जुन भाग छ नि यति मात्र, यो रको यति भाग, यो मेरो कर्सरमा हेर्नु होला है त, रको यो यति भाग चाहिँ हाम्रो चाहिँ कति थियो त, यो 24 थियो। ल यसरी चाहिँ हामीले चाहिँ यो बनाइसकेको छौँ। अब तपाईँले यहाँ मेटेरियल एड गर्नुभयो एड गर्न सक्नुहुन्छ, एमएटी इन्टर गरेर चाहिँ यसमा चाहिँ तपाईँले मेटेरियलहरू पनि युज गर्न सक्नुहुन्छ है त। युज गर्ने तरिका त्यही नै हो, मैले पहिले पनि भिडियोहरूमा भनिसकेको छु। यसरी ड्र्याग गरेर यहाँ ल्याएर ड्रप गर्ने होइन। त्योभन्दा पहिला चाहिँ तपाईँले यो पुरैलाई सेलेक्ट गरेर चाहिँ सरी यहाँ युनियन कमान्डमा इन्टर गर्नु होला र पुरैलाई सेलेक्ट गरेर इन्टर गर्नु होला है त। युनियन कमान्डमा यसलाई चाहिँ युनियन गर्नु होला। अब चाहिँ यहाँबाट ड्र्याग गर्दै यहाँ ल्याएर ड्रप गर्दै गरेपछि हाम्रो चाहिँ यो चाहिँ अब किन भइरहेको छैन भन्दाखेरि यहाँ रियलिस्टिकमा लगाउनु होला। यसलाई पहिला रियलिस्टिकमा लगाएपछि मात्र चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ मेटेरियल लाग्नेछ। यसरी चाहिँ तपाईँहरूले थरी थरीको मेटेरियल चाहिँ यहाँ लगाउन सक्नुहुन्छ है त, देखिरहनु भयो होला। ल आजको भिडियोमा चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। नेक्स्ट अर्को भिडियो।